2081 साल पौष महिनाको 17 गते बुधबार, तदनुसार जनवरी 1 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। आज पनि सदा चाहिँ यहाँहरूको माझमा यहाँहरूको दैनिक राशिफल लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज पौष शुक्ल द्वितीया तिथि रहेको छ, जो भोलि 2:40 रहनेछ र अङ्ग्रेजी नयाँ वर्ष पनि आजबाट प्रारम्भ भएको छ। यहाँहरू अङ्ग्रेजी नयाँ वर्ष मनाउनुहुन्छ भने यहाँहरूलाई धेरैभन्दा धेरै शुभकामना छ अङ्ग्रेजी नयाँ वर्षको। र आज पोहेलात्व द्वितीया रहेको छ। सूर्योदय बिहान 6:54 हुनेछ भने सूर्यास्त भरे साँझ 5:20 हुनेछ। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। कृपया आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फलहरू हुनेछन् र आगामी दिनहरूमा तपाईँले के कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यो बारेमा म विस्तृत बताउनेछु र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यही राशिबाट प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि अवश्य कमेन्ट गर्नुहुनेछ। आउनुहोस् अब भने राशिफलतर्फ लागौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको साहस र आत्मविश्वास बढेर जानेछ भने नयाँ कामको थालनीमा अत्यन्तै राम्रो लाभ मिल्ने देखिएको छ। आर्थिक लाभको सम्भावना रहेको छ भने खर्चमा नियन्त्रण राख्न आवश्यक हुन सक्छ। पारिवारिक सम्बन्ध सुमधुर भएर जानेछ भने व्यापारिक यात्राले लाभ दिने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ रातो। सफलता उनीहरूको साथमा हुन्छ जो आफ्नो सपना पूरा गर्न कहिल्यै हार मान्दैनन्। सपना पूरा गर्न कहिले हार नमान्नुहोस्, अवश्य सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँले गरेको मेहनतले राम्रो परिणाम दिनेछ भने अध्ययन र अनुसन्धानमा रुचि बढेर जाने देखिएको छ। पारिवारिक वातावरण सकारात्मक रहनेछ भने लामो समयदेखि अड्किएको काम बन्ने देखिएको छ। स्वास्थ्यको मामलामा भने सजग रहनु नै उत्तम हुनेछ। तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ सेतो। तपाईँले आफैमा विश्वास गरेपछि संसारले तपाईँलाई विश्वास गर्नेछ। तसर्थ आफैलाई विश्वास गरेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ वृष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको सामान्य रहनेछ र काममा केही चुनौती आए पनि धैर्यताले समाधान हुने देखिएको छ। साथीभाइको सहयोगले काममा उत्साह थपिनेछ भने अनावश्यक विवादबाट भने बच्नुपर्नेछ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ हरियो। हरेक दिन नयाँ सुरुवात हो र अघिल्लो दिनको असफलताले तपाईँलाई रोक्न सक्दैन। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन सक्छ र विशेष गरी पेट सम्बन्धी समस्या रहन सक्ने देखिएको छ। परिवारका सदस्यहरूसँग समय बिताउनु फाइदाजनक देखिएको छ भने घराइसी खर्च बढ्ने सम्भावना रहेको छ र मनोबल भने यहाँले उच्च राख्नु नै उत्तम हुनेछ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ खैरो। जहाँ इच्छा छ त्यहाँ उपाय छ, इच्छासँगै उपाय पनि आउँदछ। तसर्थ हार नमानी अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको नेतृत्व क्षमता देखा पर्ने खालको समय रहेको छ भने कार्यक्षेत्रमा तपाईँसँग सबैजना सन्तुष्ट हुने देखिएको छ। प्रेम सम्बन्धमा नजिकको व्यक्तिबाट सकारात्मक प्रतिक्रिया आउने सङ्केत देखिएको छ भने खर्चमा नियन्त्रण गर्नु नै यहाँको लागि उचित हुनेछ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। आफ्नो भविष्य तपाईँको आजको निर्णयबाट बनिन्छ, तसर्थ निर्णय सही गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको ऊर्जा र उत्साहले भरिपूर्ण रहनेछ। नयाँ कामको सुरुवात गर्न अत्यन्तै अनुकूल समय छ। नजिकका व्यक्तिहरूबाट सकारात्मक सल्लाह प्राप्त हुने देखिएको छ भने आर्थिक क्षेत्रमा सुधार भएर जाने देखिएको छ। स्वास्थ्य पनि यहाँको राम्रै रहनेछ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। तपाईँले गरेको सानो प्रयासले ठुलो परिवर्तन ल्याउँदछ, तसर्थ प्रयास गर्न कहिले पनि नछोड्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कन्या राशि हुने महानुभावहरू आजको दिन। त्यसैगरी सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँले गरेका निर्णयले सकारात्मक परिणाम ल्याउने देखिएको छ भने शिक्षामा रुचि बढेर जाने खालको समय रहेको छ। सामाजिक कार्यमा समय दिन सक्नुहुनेछ। जीवनसाथी अथवा साथीभाइसँग सम्बन्ध प्रगाढ बनेर जानेछ। मानसिक शान्ति पनि प्राप्त हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ निलो। सपना देख्नुहोस्, किनभने सपना नै भविष्यको योजनाको पहिलो पाइला हो। अवश्य पनि सपना देखेर अगाडि बढ्नुभयो भने सफल बन्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन केही काममा भने अवरोध आइपर्न सक्ने खतरा देखिएको छ, तर धैर्य र समझदारीले समस्या समाधान भएर जानेछ। पुरानो विवाद टुङ्ग्याउन भने अनुकूल समय रहेको छ। आर्थिक रूपमा आजबाट केही सुधार देखा पर्ने सङ्केत मिलेको छ भने शुभ अङ्क तपाईँको लागि 9 हो भने शुभ रङ्ग रहेको छ कालो। सफलता कुनै एक पटकको प्रयासले होइन, निरन्तर प्रयासले दिँदछ। तसर्थ निरन्तर प्रयास गर्नुहोस्, अवश्य सफल बन्नुहुनेछ वृश्चिक राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्रा गर्नु परेमा सावधानी अपनाउनु पर्ने देखिएको छ भने नयाँ अवसरहरूको खोजी गर्न सकिनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध राम्रो रहने देखिएको छ भने आफूलाई शारीरिक रूपमा सक्रिय राख्न ध्यान दिनुहोला। तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ सुनौलो। समस्या त अवसरहरू लिएर आउँछन्, त्यसलाई चिन्न मात्रै सक्नुपर्छ। समस्याहरूसँग नभाग्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक दृष्टिले फलदायी रहेको छ भने साथीभाइ र परिवारको सहयोगले काममा सफलता पाउने हुनेछ। स्वास्थ्य सामान्य रहनेछ भने नयाँ जिम्मेवारीले उत्साह थप्ने खालको समय रहेको छ। तपाईँको लागि शुभ अङ्क 10 हो भने शुभ रङ्ग रहेको छ निलो र हरियो। अवसरलाई चिनेपछि मात्र सफलताले पनि साथ दिँदछ, तसर्थ अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने अवश्य सफल हुनुहुन्छ दशौं राशि मकर राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको व्यावसायिक क्षेत्रमा प्रगति भएर जाने देखिएको छ भने व्यक्तिगत जीवनमा खुसीको वातावरण सिर्जना हुने देखिएको छ। अनावश्यक खर्चबाट भने यहाँले बच्नु नै राम्रो हुनेछ। नयाँ योजना बनाउन भने अत्यन्तै उत्साही रहनुहुनेछ। तपाईँको लागि शुभ अङ्क रहेको छ 11 भने शुभ रङ्ग छ जामुनी। साहस र आत्मविश्वास नै सफलताको मुख्य स्रोत हो, तसर्थ साहसी भएर आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कुम्भ राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको मनोकामना पुरा हुने खालको समय रहेको छ भने सन्तान सुख पनि प्राप्त हुने सम्भावना देखिएको छ। नयाँ अवसरले जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने सम्भावना छ भने स्वास्थ्यमा पनि सुधार भएर जाने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 12 हो भने शुभ रङ्ग रहेको छ बैजनी। समयले कुनै कुराको प्रतीक्षा गर्दैन, सही समयमा सही निर्णय लिनुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मीन राशि हुने व्यक्तिहरूले आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच र सत्कर्म गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ। तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो भएर जानेछ, यो बारेमा म आगामी दिनहरूमा विस्तृत कुरा गर्नेछु र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यहीबाट प्रारम्भ गर्नेछु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश हे पशुपति, हे पशुपति,